ओली परिवारले चलाएको एउटा उद्योगमा खरदारको जागिर दिएको हो र ओलीले हेप्ने जसलाई पनि।
रवि बाबु जबलेस भएर हिँडिरहेको बेला म कहाँ आउनुभयो, मलाई कुनै जब दिनु पर्यो, म अप्ठ्यारो छु।
एपोइन्टमेन्ट त दिँदैनन् यिनीहरू भने जागिर कसैलाई दिन्छन् यिनीहरू? त्यो होइन, त्यो भ्रामक कुरा उनले गर्नु उचित हुँदैन।
पुरै वासिङ मेसिनमा पनि तीनपल्ट धोएको जस्तो कुरा गर्छन्।
प्रधानमन्त्री जस्तो मान्छेले यस्तो अनर्गल कुरा भन्दै हिँड्ने हो, यो खेदजनक छ, वाहियात कुरा हो त्यो।
साँच्चै के भने रविले यत्रो के भने सहकारीमा के के गरेको छ, यो आशंका विश्वास त के आशंका पनि थिएन साँच्चै।
बदनाम गर्ने हो र कसैको? भोलि चाहिँ अदालतले क्लिन चिट दिएर आएर उनकै क्याबिनेटमा उप प्रधानमन्त्री भयो भने कसरी सहकार्य गर्छन् त? त्यसकारण यो चाहिँ यस्तो छाडा अराजकहरूको देश हो, जसले जे भने पनि हुने, जसले जे गरे पनि हुने। बालेन शाह भनेको चाहिँ अँध्यारोको एउटा बत्ती जस्तो भइदियो क्या। बपौती हो नेपाल, झौँ चल्यो दिने, अर्को आयो निकाल्ने, त्यस्तो हुन्छ। त्यसो भने भाइलाई भोलिदेखि नआउनु भन्छ, ल यसको ओनरले लु पाइन्छ, त्यस्तो मर्यादा हुँदैन मान्छेको। त्यो एउटा लुतुरेलाई मात्रै लखेटेर के हुन्छ भने नि, ऊ त आफै बन्दी छ त बाबा।
प्रधानमन्त्री केपी ओलीले हिजो मात्रै रवि बाबु जबलेस भएर मसँग जब खोज्दै आउनुभयो र मैले जब दिएँ, तिमीले के गर्न जानेछौ भन्दा म बोल्न जानेछु, पत्रकारिता जानेछु भनिसकेपछि मैले नेपाल टेलिभिजनमा कार्यक्रम बनाउनु भने मसँग बोल्ने, प्रधानमन्त्रीसँग सिधा कुरा भन्ने कार्यक्रम गराऊ, त्यसको पैसा पनि तिमीले तिर्न पर्दैन, एड स्याड उठाएर जीविका चलाउ न त भनेर मैले प्लेटफर्म दिएको, उनलाई कराउनलाई मैले अवसर दिएको भन्ने किसिमको आशयको अभिव्यक्ति दिएँ। यसलाई कसरी हेर्नुहुन्छ यो अभिव्यक्तिलाई?
त्यो उनले ओली निवासमा दिएको हो र त्यो ओली निवासमा ओली परिवारले चलाएको एउटा उद्योगमा खरदारको जागिर दिएको हो र ओलीले हेप्ने जसलाई पनि, त्यो कुरा हुँदैन।
पक्कै पनि तपाईँले त्यो इन्टरभ्यू हेर्नु पनि भयो होला।
प्रधानमन्त्रीलाई भेट्न त एपोइन्टमेन्ट त दिँदैनन् यिनीहरू भने जागिर कसैलाई दिन्छन् यिनीहरू? त्यो होइन, त्यो भ्रामक कुरा उनले गर्नु उचित हुँदैन। एउटा सूत्र लिएर त्यहाँ गएका हुनुपर्छ, त्यो हो भने पनि रवि लामिछाने र त्यो सूत्रलाई रिझाउन उनले चाहिँ रवि लामिछानेलाई यो दिएको हुनुपर्छ हो भने पनि, तर जुनसुकै कारणले दिएको भए पनि ठुलो मान्छेले मैले दिएँ भन्दै हिँड्नु हुँदैन। भाइलाई मैले 100 रुपियाँ खर्च दिएँ भने त्यो केटो मसँग रुँदै आएको थियो, मैले 100 खर्च दिएँ भनेर भने त्यो मेरो महानता हुँदैन, मेरो निजता हुन्छ। प्रधानमन्त्री जस्तो मान्छेले यस्तो अनर्गल कुरा भन्दै हिँड्ने हो, यो खेदजनक छ, वाहियात कुरा हो त्यो।
तर उनले त मैले त कार्यक्रम बनाउनु भने कार्यक्रम बनाएँ, म प्रधानमन्त्री हुँदासम्म कार्यक्रम चल्यो, प्रचण्ड प्रधानमन्त्री भएपछि उनलाई हटाइएछ, त्यो कार्यक्रम हटेछ। उनी न्युज 24मा उभि उभि चिच्याउन पर्यो भनेर गएछन्, त्यता चिच्याएछन्, के के मुद्दा मामिला भयो, पछि पार्टी खोल्छु भने खोल भने, मेरो त सदा सहायता नै थियो। उनी यति धेरै सहकारीमा फसेछन् जस्तो पनि मलाई लाग्थेन। 3 चोटि डिटर्जेन्ट पाउडरले धो जस्तो कुरा गर्थे, खै मलाई त थाहा भएन यो विषय, मैले जेल हालेको हो र उनलाई भन्ने किसिमको अभिव्यक्ति दिएछन्।
अनि यो सहकारीको कुरा पनि त यो प्रधानमन्त्रीले भन्न सुहाउने कुरा हो र सहकारीमा उनको संलग्नता छैन भनेर थापा आयोगले रिपोर्टै प्रतिवेदनै दिएको छ। त्यसमा चाहिँ 87 अरब जोडिएका अभियुक्तहरूमध्ये 50% एमालेकै छन्, इच्छाराम तामाङ त जेलैमा छन्। अनि किन रवि लामिछानेको कुरा आएर यहाँ फेरि प्रधानमन्त्री जस्तो व्यक्तिले त्यस्तो भन्ने हो भने बदनाम गर्ने हो र कसैको? भोलि चाहिँ अदालतले क्लिन चिट दिएर आएर उनकै क्याबिनेटमा उप प्रधानमन्त्री भयो भने कसरी सहकार्य गर्छन् त? यो त रवि लामिछानेकै स्टाइल भयो। रवि लामिछानेले सबैभन्दा भ्रष्ट भनेको केपी ओली भनेका छन् होइन त, आफू अभियोजित हुने बित्तिकै त्यो र केपी ओलीको लेभल एउटै भन्ने देखियो नि त यहाँ। अब उनलाई यो कुरा भनेकोमा त्यति गम्भीर किन भइरहनु पर्दैन भने उनीले त अहिले दण्डित भइरहेको स्थिति छ। दण्डित व्यक्तिले त आफ्नो आक्रोश त पोखिहाल्छ नि त, संयमित हुनु राम्रो हुन्छ, तर दण्डित व्यक्तिले त आफ्नो उत्तेजना त बाहिर ल्याइहाल्छ नि। प्रधानमन्त्रीले त्यसरी बोल्ने हो र? त्यस कारणले यी जुन लजहरू प्रयोग भएका छन्, जस्तो तपाईँले भन्नुभयो केपी ओलीले दिएँ भन्नुभयो, अर्को आयो निकाल्यो, बपौती हो नेपाल, झौँ चल्यो दिने, अर्को आयो निकाल्ने, त्यस्तो हुन्छ। त्यसो भने भाइलाई भोलिदेखि नआउनु भन्छ, ल यसको ओनरले लु पाइन्छ, त्यस्तो मर्यादा हुँदैन मान्छेको।
छुटाउनु पर्यो भने पनि नियमसँग छुटाउनु पर्यो, एक महिनाको सूचना दिनु पर्यो। आजसम्म बस भोलिदेखि आइज भनेर घरको नोकरलाई पनि गर्न पाइँदैन त्यो अहिले त। त्यस कारणले यी सबै कुराहरू गलत छन्। मैले दिएँ भन्ने पनि गलत छन्, दिनु पनि त्यसरी दिने कुरा पनि गलत हो, निकाल्नु र त्यसरी निकाल्ने प्रक्रिया पनि कुरा पनि गलत हो। दिनै पर्यो भने नि विज्ञापन निकालेर विधिसम्मत सञ्चालक समितिको निर्णय बमोजिम उनले नै भन्ने हो, निवेदन लिने हो, एउटा के हुन्छ कानुन बमोजिम यसो सहानुभूतिपूर्वक विचार गरिदिने भन्ने हो। प्रधानमन्त्री लाउने तोकिए यति मात्रै 6 महिनाको जागिर हुन्छ त्यो। सञ्चालक समितिले चाहिँ त्यसलाई उपयुक्त विधिबाट प्रतिस्पर्धा गराएर बा के गराएर बा कन्ट्र्याक्ट गराएर दिन्छ। मैले दिएँ भन्ने एउटा चाहिँ, अर्को चाहिँ मैले निकालेँ, त्यस्तो हुन्छ? बप्पो त्यो यो देश विधिको शासनमा त्यस्तो हुन्छ? सबै ननसेन्स कुरा हो नि यो। म पत्याउँदै पत्याउँदैन, किन कुनै पनि कुरा हुन् भन्ने मलाई लाग्दै लाग्दैन, हुन् भन्ने आपत्तिजनक कुरा हो भने यस्तो गर्नु पाइँदैन।
डाक्टर साहब, प्रधानमन्त्री केपी ओलीले अर्को पनि गम्भीर कुरा के खुलायो भन्दा मलाई समिति बनाउन इच्छा थिएन, सर्वदलीय बैठक भयो, रविले प्रधानमन्त्री त्यति बेलाका प्रधानमन्त्री प्रचण्डले समिति बनाऊँ न त भन्ने कुरा भएपछि मेरो सहमति चाहिँ छैन, तपाईँहरू बनाउनुहुन्छ भने बनाउनुहोस् भनेर म हिँडेँ भन्ने कुरा। समिति बनाउनलाई प्रधानमन्त्री के अहिलेका प्रधानमन्त्री केपी ओलीले त्यति बेला असन्तुष्टि जनाउनु पर्ने त्यस्तो केही कारण के देख्नुहुन्छ?
मलाई त्यो पनि सत्य हो जस्तो लाग्दैन, किनभने समिति बनाऊ कि बनाऊ भन्नेमा गगन थापाहरू थिए, यिनीहरू चाहिँ सरकारमा थिए, त्यो पनि भ्रामक कुरा जस्तो लाग्छ मलाई। यदि त्यस्तो भित्रभित्र हो भने त्यो उनीहरूको कुरा हो, हामीलाई थाहा छैन। भित्र के भयो के भएन कसरी थाहा हुन्छ त हामीलाई? हामी सांसद पनि छैनौँ, दलमा पनि छैनौँ, यस किसिमका चाहिँ हरकतहरूमा पनि हामी छैनौँ, हामी कसरी थाहा पाउँछौँ त? हामीले सुनेको चाहिँ कुनै हालतमा संसदीय समिति गठित हुनुपर्छ भन्ने गगन थापाहरूको कुरा थियो, कुनै हालतमा हुन दिइँदैन भन्ने रवि लामिछाने लगायत प्रचण्डहरूको भनाइ थियो। अब किन गठित भयो, किन केपी ओलीले यस्तो भनेका हुन्, त्यो हामी भन्न सक्दैनौँ। किन
केपी ओलीले त म त तयार थिएन भनिसके, हिजो पनि भने प्रष्ट रूपमा।
ल तयार थिएनन् भने पनि अहिले भन्दै हिँड्ने कुरा, त्यो ठाउँमा बसेर यस्तो कुरा भन्दै हिँड्न सुहाउँछ त? यो त गठित भयो, अब नियमअनुसार जस्तो किसिमको प्रतिवेदन आएको छ त्यो अनुसार सरकारी निकायहरूले जाँच पडताल अनुसन्धान गर्छन्, त्यो अनुसार जे कुरा चाहिँ पुष्टि हुन्छ कानुन बमोजिम हुन्छ, यति होइन भन्ने कुरा।
प्रधानमन्त्री केपी ओलीले रवि बाबु हिरासतमा परे, त्यो मैले हिरासतमा पुलिसलाई समात्न भनेको पनि होइन, एउटा प्रक्रियामा समातिए। भोलि छुट्यो भने पनि प्रधानमन्त्री केपी ओलीले छुटायो चाहिँ नभनिदिनु होला भन्ने आशयको अभिव्यक्ति त्यहाँ छन्।
यो सही कुरा भयो, किनभने अब कानुनी प्रक्रियामा चिज गयो, जस्तो महरालाई पनि भनौँ न त, उनीहरूले चाहिँ आज समाते भोलि छोडे होइन। अब बालकृष्ण खाँडलाई अदालती प्रक्रियामा लगे, अदालतले उनलाई छोडिदिनु भन्यो, टोपबहादुर रायमाझी त जेलैमा छन्। यो मध्ये एउटा हुन्छ रवि लामिछानेको हकमा पनि, जे हुन्छ त्यसलाई चाहिँ दुनियाँले सहज रूपमा लिनुपर्ने हुन्छ, लिइन्छ। प्रधानमन्त्रीले यसमा बिचमा आइरहनुपर्छ भन्ने कुरा, आइरहनु पर्ने कुराको औचित्य के छ भने आफ्नो ठाउँमा बस्नु, जागिर खानु, हिँड्नु, यो सब भन्दै हिँड्नुको कुरा के छ? यदि उनलाई त्यस्तै कुरा छ भने छोडिदेऊ भन्नु, छोडिदिनु भइहाल्यो नि त। यो प्रधानमन्त्रीको क्षेत्राधिकारै होइन। ठिक छ, उनलाई जस्तो अब महरालाई आज समाते भोलि छोडे त हुँदो रहेछ नि त। त्यसो रवि लामिछानेले आजको भोलि भइगयो नि त, अब बर बुझारत गर्ने काम भयो, छोडिदिनु भयो। प्रधानमन्त्रीले नै भनिदिनु यहाँबाट, प्रहरी त प्रधानमन्त्रीको मुनि त हुन्छ नि, छोडिदिनु।
भैरवमा बयान सकेर रविलाई आज पोखरा फर्काइयो। सम्भवतः 13 दिनमा अब 5-7 दिन बाँकी छ, 7-8 दिन। अब छुट्न सक्ने त्यस्तो सम्भावना केही देखिन्छ?
मैले भनिहालेँ नि, अब महराको दृष्टान्त हेर्ने हो भने छुट्न सक्ने सम्भावना 100% छ। अरुण चौधरीको कुरा पनि त्यही नै भयो। अरुण चौधरीलाई छोड्न मिल्ने, महरालाई छोड्न मिल्ने, किन यिनलाई चाहिँ छोड्न नमिल्ने? छोड्न मिल्छ। अब बेचन झाको हेर्ने भने बेचन झा कहाँ छन् बिचरा, उनी त नेता भएनन्, उनको त बोलिदिने मान्छे पनि कोही छैन। ती अर्को एउटा जोशी भन्ने छ, यिनै रवि लामिछानेको पार्टनर, त्यसको नामै आउँदैन। गरिबले चाहिँ दुःखै मात्रै पाउनुपर्छ भन्ने छ, जसको कोही छैन त्यसले चाहिँ दुःखै मात्रै पाइरहनु पर्ने हो यो देशमा। मैले सुनेको अरू 500 जना पनि सहकारी काण्डमा चाहिँ बन्दी छन् भनेर सुन्छु, उनीहरूको नामै आउँदैन।
धनराजको नि बयान चाहिँ लिइसक्यो प्रहरीले, तर घरमा गएर
अब त्यो त धनराज, लीलामणि, बाबुराम, माकुनेको चाहिँ घरैमा गएर बयान लिइदियो, अनि त्यस्तो पनि राज्य हुन्छ?
विधिको शासनमा रामेलाई एउटा नियम, श्यामेलाई अर्को नियम, ह्याब क्लासलाई एउटा, ह्याब नटलाई अर्को, त्यस्तो नै हुन्छ। यसमा प्रधानमन्त्रीले बरु हस्तक्षेप गर्ने हो नि। त्यो एउटा लुतुरेलाई मात्रै लखेटेर के हुन्छ भने नि, ऊ त आफै बन्दी छ त बाबा। प्रधानमन्त्रीले न्याय गर्ने हो भने त कमजोरलाई पो गर्ने हो त। बलिया बाङ्गालाई चाहिँ घर घरमा गएर बयान लाने, लुता दुबलाले चाहिँ लखेटी लखेटी घुमाइ घुमाइकन चाहिँ दपेटा दिने। हामीले त एउटा चाहिँ सामाजिक न्यायको लागि मात्रै बोलिदिएको, हामीलाई नै मिसकोट गर्छन् मान्छेहरू। कोही चाहिँ किन रविलाई बोकेको भन्छन्, कोही किन टोकेको भन्छन्। हाम्रो कुरा त्यो होइन। हामी त समभावबाट विधिको शासनमा प्रचलित ऐन नियम कानुन अनुसार जो जे हुनुपर्ने हो त्यो गरिदिनु, कसैलाई पनि पूर्वाग्रहबाट व्यवहार नगर्नु। किन अब भोलि भनौँ न उनी आए फर्केर, नेपालमा त कति बेर को प्रधानमन्त्री हुने को मन्त्री हुने केही पनि ठेगान हुँदैन नि नेपालमा त। अब थपकन भए अनि कुर्तै लगेर चाहिँ फेरि यिनीहरूलाई नै लगेर थुनिदियो भने त्यस्तो गर्न पाइन्छ? हामी आजै भन्छौँ त्यस्तो गर्न पाइँदैन। भोलि साँच्चै भयो भने अनि के गर्छन् त यिनीहरू? त्यसकारण यस्तो होइन।
सहकारी समितिको प्रतिवेदनले जुन हिसाबले सहकारी डिभोर्स भनेर धनराजको पनि नाम, धनराजको सम्बन्ध विच्छेदलाई नै उल्लेख गरेको थियो, तर बयानका क्रममा यो सम्बन्ध विच्छेद मेरो सक्कली सम्बन्ध विच्छेद हो। उनी विभिन्न डिस्को यता त्यता जाने भइसकेपछि उनकै चाहना अनुसार सम्बन्ध विच्छेद भएको भन्ने किसिमको बयान दियो। यसमा कति सत्यता हुनसक्छ, जबकि उनले पैसा पछि पनि हालिरहेछन् बारम्बार?
होइन, यो त अब विश्वासको सङ्कट भयो। अब कस्तो हुन्छ भने बाबु, अहिले चाहिँ दुनियाँ उपभोक्तावादी भएर गयो होइन। अब के उत्तेजनामा आउँछ, दम्पतिहरू चाहिँ डिभोर्स गर्छन्, फेरि के भावना आउँछ डेटिङमा जान्छन्, लन्चमा जान्छन्, सँगसँगै पनि बस्छन्। यहाँ एकजना चाहिँ सुन्दरी थिइन्, उनीहरू त हामीहरू सँगसँगै मतलब दाम्पत्य लाइफ पनि गुजार्छौँ पब्लिकै भन्दै हिँड्थे उनीहरू। अब यसको त केही पनि जवाफ हुन सक्दैन, सक्छ? डिभोर्स सक्कली पनि हुनसक्छ, नक्कली पनि हुनसक्छ। बाना कति मान्छेले सम्पत्ति बचाउने इत्यादिको नाममा चाहिँ कृत्रिम तरिकाले सम्बन्ध विच्छेद गर्छन् भन्ने पनि मैले सुनेको छु। नेपालीहरू त यति हरामी भए कि बुइनीसँग बिहा गरेर जापान जाने, भाइसँग बिहा गरेर क्यानाडा जाने, विदेशीसँग बिहा गरेर कोरिया जाने, छैन भनौँ भने छन् त यस्ता। अब धनराजलाई त हामीले कति ठाउँ मैले चाहिँ यो रातो काण्डमा पऱ्यो, धनराज मलाई सादगी नेता नै लाग्थ्यो। सादगी नेता छैनन् भन्ने कुरा होइन, धनराज जस्ता सादगी नेताहरू पनि छन्, प्रदीप गिरी छन्, भीमबहादुर तामाङ छन् इत्यादि छन् भन्ने क्रममा म भन्थेँ। एउटाले तपाईँलाई थाहा छैन यो त रातो पासपोर्ट बेच्ने फटा हो, तपाईँलाई थाहा छैन, थाहा नभइकन बोल्ने भनेर हप्कायो मलाई, निलो भएँ म त। त्यो कुरा भनिदिन थालेँ, यो त फटा रहेछ। मैले त एउटा सज्जन नेता भनेर बोल्न थालेको थिएँ, यसरी मिसलिड गर्ने नेता भएर यस्ता पनि हुन्छन् भन्ने। अर्को रहेछ फेरि उहाँ अमेरिकामा, होइन डाक्टर साहब त्यो त एकदम इमान्दार मान्छे हो, तपाईँले यसरी भनिदिनु भएन भनिदियो। म रोस् त भनेर म मौनतामा गएँ, यस्तो निस्क्यो। त्यस कारणले विश्वासको सङ्कट हो। नेपाली समाज अहिले चाहिँ एउटा सङ्क्रमण कालमा छ। अब युवाहरू, सबै युवाहरूको सपना चाहिँ विदेश जाने छ, 11 पढ्ने, अङ्ग्रेजी बोल्ने, कम्प्युटर चलाउने, कि युरोप जाने कि अमेरिका जाने, मलेसिया त अनिवार्य जाने। अब कुनै राम्रो चिन्तन त होइन, तर त्यही नै गरिरहेछन्। ठिक छ जानु राम्रो छ त हामी भन्न सक्दैनौँ, किन गएको भनेर हकार बकार गराउन सक्दैनौँ। किन यहाँ हामीले उनीहरूलाई न रोजगारी दिन सकेका छौँ, न सम्मान दिन सकेका छौँ। अफिसमा गयो हाकिमको व्यवहार यस्तो हुन्छ, प्रहरीकामा गयो यस्तो व्यवहार हुन्छ, अदालतमा गयो कहिल्यै फैसला हुँदैन। अनि यस्तो देशमा के गरिबस्ने त युवाहरूले? उसको त केही पनि गल्ती छैन नि, उसले त राम्रो पढेको छ, डिभिजनमा पास गरेको छ, उसलाई जब दिनुपर्छ, राज्यको पनि दायित्व हो नि। जब दिन सकिँदैन भने बेरोजगारी भत्ता दिनुपर्छ। तर आफै गरेर एउटा कुटो कोदालो एउटा साइबर चलाएर केही एउटा समोसा बेचेर केही एउटा चाहिँ व्यवसाय गरेर पेट पाल्छु भन्दा पनि 10 किसिमको लखुवा लगाइदिन्छ। कि लाइसेन्स लिनमा गाह्रो, कि नवीकरण गर्नमा गाह्रो, हस्पिटल गयो यति लामो चाहिँ लाइनमा लाग्नुपर्ने, डाक्टरको ट्रिटमेन्ट समेत नेताको फोन चाहिने, किन बस्छ त ऊ यो देशमा? हामी पनि केही भन्न सक्दैनौँ। त्यसपछि हामी यस्तो छाडा भएर गयौँ, यो त अराजकता हो, यसले गन्तव्यमा पुग्न त दिँदैन। यही क्रममा एउटा त्यो भर्जिनियामा त्यो एउटा हरामीले त्यो स्वास्नीलाई टुक्रा टुक्रा पारी काट्ने यी मध्येको एउटा नेपाली हो नि त। त्यहाँसम्म हाम्रो बदनामी विस्तारित भएर गएको छ। एनआरएनएमा झगडा गर्छन्, सरकारको हस्तक्षेप यति हुन्छ कि सबै मुद्दा अदालतमा पर्छन्। अदालत यस्तो छ कि यो सरकार आयो भने एउटा फैसला गरिदिन्छ, ऊ सरकार आयो भने अर्को फैसला गरिदिन्छ। त्यसकारण हामी एकदमै गलत एउटा आचरणमा छौँ। मेरो लडाइँ चाहिँ के हो भने हामीले यो आचरण सुधार्नुपर्छ। यसले हामीलाई काहीँ पनि पुग्न दिँदैन, हामी अझ बदनाम हुन्छौँ। अब अहिले यही 3 महिनामा मात्रै 28 अरब पढाइको नाममा मात्रै देशबाट बाहिर गयो भन्ने छ, राष्ट्र ब्याङ्कसम्म हुन्डीको कारोबार गर्छ भन्ने छ। यसरी कुनै पनि देश चल्छ त? अब न्यायालयमाथि विश्वास गरौँ भने एउटा मेरो लन्डनको साथी थियो, एउटा नाम चलेको चाहिँ कानुन व्यवसायीलाई आफ्नो एउटा मुद्दामा डिपुट गरेको अरे। उसले त भित्रभित्र आफ्नो प्रतिपक्षसँग चाहिँ फाइदाको लागि यताको सूचना उता पुर्याउने, आफू हार्ने गरी चाहिँ प्लिडिङ गर्दो रहेछ भनेर उहाँ डाक्टर साहब यहाँसम्म भयो बोलिदिनु पर्यो। भनेपछि कानुन व्यवसायमा पनि विश्वास गर्न नसकिने, न्याय व्यवस्थामा पनि विश्वास गर्न नसकिने, प्रहरीमा विश्वास गर्न नसकिने, राजनीतिज्ञहरू त मै भन्छु यिनीहरू गैर जिम्मेवार मान्छे छन्, उनीहरूमा कुनै आचरण छैन। त्यसमा एउटा यो धनराज हो, अर्को रवि लामिछाने हो, जम्मै गृहमन्त्रीहरू जेलमा परे। अब हामी के गरौँ त, बोलिदिनुपर्छ, यस्तो बोल्ने भन्ला हामीलाई पनि दागा दल्लान् भोलि। त्यस कारण मैले भने माधुरी दीक्षितको कुरा गरौँ न बाबु भन्छु नि म।
राजसभाका नेता कार्यकर्ताहरूलाई, विशेष गरी नेता सांसदहरूलाई चाहिँ अदालतको अपहेलना मुद्दा लाग्यो। यो विषयलाई कसरी हेर्नुपर्छ? उनीहरूले अनुसन्धानमा भइरहेको विषयमा सडकमा गएर जुन हिसाबले अभिव्यक्ति दिए, यो विषयलाई नै आधार मानेर मानहानि मुद्दा पर्यो।
त्यो भयो भने मलाई अचम्म लाग्दैन, किनभने उनीहरू गलत ठाउँमा पङ्गा लिइराखेका छन्। कुनै पनि चिज अदालतमा प्रक्रियामा गयो भने अदालतले आफ्नो बाटो आफै लिन्छ। त्यहाँभित्र यस प्रकारले बक्तै हिँड्नु भनेको अदालतलाई दुष्प्रभावित पार्ने, अदालतको मानहानि हुने कुरा हुन जान्छ। अब साथीहरूलाई हामीले भनेको मान्दै मान्दैनन् उनीहरू। हिजैदेखि हामीले जे भन्यौँ त्यो उनीहरूले नमानिदिएको हुनाले आजको दिन आएको छ। सत्तामा जान हतार नगर तिमीहरू, किन तिमीहरूलाई सत्तामा जाने म्यान्डेट पनि होइन। नगई भएन भने रवि लामिछानेलाई चाहिँ नपठाऊ है, राम्रो हुँदैन। त्यसमा पनि गृह त लिँदै नलिनु, किन गृह भनेको यिनीहरूको ठगी खाने भाँडो हो। त्यो गृहमा यति साधारण सोच, मैले इन्फर्मल सुनेअनुसार 4-5 लाख गृहमन्त्रीले पर डे हिसाब देखाउनु नपर्ने गरी खर्च गर्न पाउँछ। उसले चाहिँ इन्फर्मरहरू राख्न पाउँछ। अब प्रहरीमा, राष्ट्रिय सुरक्षामा, सशस्त्रमा आफ्ना मानिसहरू चाहिँ घुसाउन पाउँछ। पदोन्नति इत्यादिमा उसले चाहिँ त्यसपछि उनीहरूको के हुन्छ भने रिटायर भएको दिन चाहिँ 4 करोडको गाडी पनि लिएर जान पाइन्छ, पिएसओ पाइन्छ, सचिवालय पाइन्छ, सारा कुरा पाइन्छ। त्यसका लागि यिनीहरूले गृह कि गृह भनेका हुन्। त यस्तो कुरा यिनीहरूले रवि लामिछाने जस्तो अब भनिहाल्यो नि, प्रधानमन्त्रीको मनभित्रको कुरा त आइहाल्यो नि, जब माग्न आएको केटो फलानो यही रहेछ होइन उनको। त्यस्तो केटालाई त्यहाँ खाना ढलिमली गरेर दिन्थे त यिनीहरूले। त्यस कारण मैले भने यो काम तिमी नगर, मान्दै मान्दैन भएको त त्यो हो। अब अहिले पनि सडक इत्यादि यो गरी उनीहरूले कहाँ बाटो बिराएको छ भनेदेखि उनीहरूले रवि लामिछाने केन्द्रित हुने होइन नि त। ल ठिक छ, म माथि यति आरोपहरू आए, यो कुरा सरकारले पुष्टि गर्यो भने म दण्ड चाहिँ बिगो बमोजिम भोग्नको लागि तयार छु, तर 87 अरबको के हुन्छ? मेरा कार्यकर्ताहरू 87 अरबको खोजीमा जानु, म यहीँ अनसन बस्छु, एक्लै काफी छु, अदालतले न्याय दियो भने ठिकै छ, होइन भने म यहीँभित्र भिड्छु, तिमीहरू जनतामा जानु। 87 अरबको प्रश्न उठाउनु भन्नुपर्नेमा उनीहरू रवि केन्द्रित भए, रविमाथि अन्याय भयो, प्रतिशोध भयो, फलानो भयो मात्रै भनेनन् कि त्यो डिपी अर्याल भन्ने एउटाले त आजीवन रवि लामिछाने हाम्रो पार्टीको अध्यक्ष, त्यस्तो पनि हुन्छ कुनै लोकतान्त्रिक, त्यस्तो पनि हुन्छ।
रवि जीवित रहँदासम्म
त्यसो भने त्यो पार्टीमा अरू के सबै कमैया हुन्, को जाने त त्यो पार्टीमा भोलि? त्यहाँ आफू आफू कुनै पनि मान्छे पार्टीमा लाग्नुको अर्थ के हुन्छ? त्यसको सर्वोच्च निकायमा पुग्ने र चाहिँ नेतृत्व सम्हाल्ने, यही हुन्छ होइन। तर रवि लामिछाने हुँदासम्म त त्यहाँ त अरूले त टाउकै उठाउन नपाउँदा रहेछन्। त्यस्तो पनि कुनै प्रजातान्त्रिक पार्टी हुन्छ त्यस्तो पो भन्न थाले। अब यस्तो गतिविधि गर्ने, आचरण व्यवहार गर्नेको त अगमर गर्न पनि गाह्रो हुने भयो।
विभिन्न व्यक्तिहरूले आन्दोलन घोषणा गरिरहेछन्। मक्सिर 7 गते विशेष गरी दुर्गा प्रसाईले पनि आन्दोलन घोषणा गरिरहेछन् र सरकारको नेतृत्व गरेको प्रधानमन्त्री भएको दल नेकपा एमाले 1 लाख कार्यकर्ता मक्सिर 7 गते उतार्ने, शक्ति प्रदर्शन गर्ने भनेर उसले पनि त्यही दिन जुराएछ।
विगतको हेर्ने हो भने पनि पोहोर सालमा पनि एमाले भर्सेस दुर्गा प्रसाई जस्तो देखिन्थ्यो। अहिले सरकारको नेतृत्व पनि आफैले गर्ने, यो 1 लाख कार्यकर्ता शक्ति प्रदर्शन, यो चाहिँ के हो?
त्यो मुठभेडमा लैजाने कुरा यो सकिने कुरा हो। किन उनीहरूले त्यो आत्मघाती बाटो लिए म बुझ्दिनँ। ल एन्ड अर्डरको जिम्मा सरकारलाई हुन्छ। अब नारा जुलुस अभिव्यक्तिको ग्यारेन्टी संविधानले नै गरेको हुनाले कसैले पनि यो गर्न पाउँछ, त्यसमा व्यवधान हाल्नुको केही पनि अर्थ बन्दैन। अब सरकारै भएर यो ठाउँमा उनीहरू किन आउन खोजिरहेछन्, त्यो मैले देख्दा आत्मघाती हुन्छ। अब उनीहरूले नगर्नुपर्ने हो। म त यहीँबाट आह्वान गर्छु कि मुठभेडको स्थिति नगरौँ। अब गर्छन् भने त लड्न लागेको गोरुलाई राम नभन्न सकियो, काँधालो त सकिँदैन,
प्रधानमन्त्रीको नेतृत्व भएको दल जो आफै अध्यक्ष आफै प्रधानमन्त्री, त्यो दलको कार्यकर्ता सडकमा उतार्नु, यो लोकतन्त्र, यो विधिको शासन, यसमा यो सुहाउने कुरा हो?
सुहाउँदैन, एकदमै सुहाउँदैन। हामीले भनिसक्यौँ यो नगर्नु, अघि पनि मैले भनिहालेँ, यहीँबाट मैले आह्वान गर्छु भनिसकेँ, यो नगर्नु, रोक्नु। तर अब हामीले भनेको त कोही केही पनि मान्दैन।
एमालेको बुझाइ के छ भन्दा अराजकता र अस्थिरता जुन बढेछ देशमा, यो भ्रम जुन छ यसलाई चिर्न स्थिरता शान्तिको लागि यो गठबन्धन हो, यो सरकार स्थिरताका लागि आएको, विकासको लागि आएको भनेर जनतामा प्रवाह गर्नको लागि हामीले सभा गर्दैछौँ भनिरहेछन्।
त्यसको लागि प्रवाह गरिरहनु, सडकमा जानुपर्छ विकास र स्थायित्वको लागि। त्यसको लागि त नीति दिए भइगयो र तदनुरूपको एक्सनमा गए भइहाल्यो नि त। मासले, भिडले विकास गर्ने हो र? त्यसले त बरु अझ फोहोर गर्छ, तोडफोड गर्छ, बिगार्छ, मुठभेड हुन्छ, अस्थिरता, अन्यल, सन्त्रस्त वातावरण हुन्छ। त्यही दिन बुझ्दा रहेनछ नि एमालेका मान्छेहरू। के हो यो एमाले भन्नेले गुमाइसकेर सबै सोच्ने कायदा पद्धति, यसरी स्थायित्व आउँछ, यो आवश्यक छैन। यो
हिजो अस्ति मात्रै डडेलधुरा जाँदा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा गृह जिल्ला जाँदा उनी उठेपछि अरू जोसुकै उठे पनि उम्मेदवार जित्छन्, त्यो इतिहासले हेर्ने हो भने उनी जितिरहेको छ, बारम्बार जितिरहेछन्। तर अस्ति प्रश्न गरे, तपाईँले भनेको घोषणापत्रमा लेखे अनुसार डडेलधुरामा जुन हिसाबले सदरमुकाम बनाउँछु भनेको खै, बाटो खै, अस्पताल खै भनेर जुन प्रश्नहरू गरे नि, जुन घेराबन्दीमा घेरिए नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
म चाहिँ डडेलधुराका जनतालाई त्यस बापत अभिनन्दन गर्न चाहन्छु र उनीहरूमा पनि एउटा चेतना हुर्किएछ, उनीहरूमा पनि एउटा अलिकति दम आएछ भने जस्तो मलाई लाग्छ। त्यो चाहिँ उनीहरूको चेतनाको बढ्दो एउटा अभिव्यक्ति हो। अब त्यो राम्रो कुरा हो, त्यसलाई चाहिँ नेतृत्वले सकारात्मक रूपमा लिनुपर्छ। अब त्यो हुनु मैले देख्दा डडेलधुराको लागि गौरवको कुरा हो। यिनीहरू चाहिँ भन्छन् गर्दैनन्। नेपालको राजनीतिको सबभन्दा ठुलो समस्या त्यो हो, भन्छन् गर्दैनन्। अब जनताले के हो भन्न थाले, त्यसको चाहिँ एउटा दसी डडेलधुराका जनताको त्यो प्रतिकारले देखाउँछ।
समाजमा अराजकता र निरङ्कुशतातिर देशलाई लैजान खोज्यो भनेर पूर्व प्रधानमन्त्री प्रचण्डले आरोप लगाइरहेछन्, यो सरकारै त्यसमा सामेल हुन खोजिरहेछ भनेर आरोप लगाइरहेछन्। त्यसमा कति सत्यता?
अनि त्यो उनको प्रतिपक्षी आवाज हो, होइन? त्यो आफ्नो धर्मअनुसार उनले गरेको त्यो औपचारिकता हो। त्यो उनले आफ्नो धर्मअनुसार आचरण गरेको कुरा हामी त्यसलाई पोजिटिभली लिनुपर्ने हुन्छ। मुख्य कुरा चाहिँ के भने उनीहरूको कसैको पनि एउटा जिम्मेवारीपूर्ण राजनीतिक आचरण नभएको हुनाले जसले जे गरे पनि हुन्छ भन्ने भयो। यहाँ राजनीतिमा जसले जे गर्न पाइन् त्यसका पनि लक्ष्मण रेखाहरू हुन्छन्, त्यो रेखाभित्र बस्नुपर्ने हुन्छ। संस्थापनले पनि त्यो रेखाभित्र बस्नुपर्ने हुन्छ, प्रतिपक्षले पनि त्यो रेखाभित्र बस्नुपर्ने हुन्छ। तर त्यो चलन यहाँ छैन। अब रात दिन चाहिँ के अरे गठबन्धन तोड्छन्, आज यो मोर्चामा हुन्छन्, भोलि ऊ मोर्चा हुन्छन्। प्रचण्डकै कुरा गर्ने भने उनको चाहिँ एमाले विरुद्धको जनमत हो, काङ्ग्रेससँगको गठबन्धन हो। अब अहिले चाहिँ काङ्ग्रेसको विरुद्ध मोर्चामा छन् उनी। हिजो पनि उनी फेरि काङ्ग्रेससँग मोर्चा थिए, एमालेसँग गठबन्धन गर्दै थिए। अब यस्ता फटाले के भनेको कसले पत्याउने, के गरेको कसले पत्याउने?
पछिल्लो समय हेर्ने हो भने त कङ्ग्रेसकै सांसदले कङ्ग्रेसकै मन्त्री पर्यटन मन्त्रीलाई कमिसन लिएर क्यासिनोलाई लाइसेन्स दियो भन्ने किसिमको आरोप लगाए, जुन आफ्नै पार्टीभित्र पनि यो पोल खोलाखोलको स्थिति, नेताहरू टुडी खेलमा जाँदा प्रधानमन्त्री छोड देश छोड भन्ने किसिमका त्यो आशयका नाराहरू लाग्नु, पूर्व प्रधानमन्त्रीहरू हिँड्दै गर्दा नै असुरक्षित हुन् कि जस्तो देखिनु, यसको सङ्केत चाहिँ के हो खास?
अनि यो त मैले भनेको छु नि, जहाँ अयोग्यता हुन्छ त्यहाँ अनास्था हुन्छ र अनास्था अराजकतामा जान्छ र अराजकता चाहिँ आतङ्कमा रूपान्तरित हुन्छ भनेको छु नि।
हाम्रो मुलुकमा आज अयोग्यताको चाहिँ बिकबिकी छ। नेता स्वास्नी हुने बित्तिकै मन्त्री भइहालिन्छ, नेता स्वास्नी हुने बित्तिकै राष्ट्रपति भइहालिन्छ, पैसा हुने बित्तिकै राजदूत भइहालिन्छ। जनताको बिचमा अस्वीकृत भएर हारेका लठुवाहरू राष्ट्रिय सभाका सांसद हुन्छन् अनि उनीहरूलाई न दुध कारेर कसलाई दुध कार्ने? हामीले दुध कार्ने? यो उनीहरूको कर्मको फल हो। यो जनता अघि डडेलधुराको जनताको कुरा गऱ्यौँ नि, पर्खे नि डडेलधुराका जनताले 40 वर्ष पर्खे, तर त्यहाँबाट अस्पताल पुगेन। अब उनीहरूले मुख छोड्न थाले, कारण त्यो हो नि, भोलि झट्टी हान्छन्, कारण त्यो हो।
परराष्ट्र मन्त्री आरजु देउवा जाने कार्यक्रमहरूमा जिल्लाहरूमा त कार्यकर्ताहरूलाई उर्दी नै जारी भइसक्यो अरे, फुलमालाहरू लिएर आउनु पर्ने।
त्यो राजाको पनि हुन्थ्यो, पछि के भयो त? त्यो बेकारको कुरा हो। त्योभन्दा पनि
अब कार्यकर्ता पनि आउन छोडे भन्ने भास चाहिँ जनताहरू नेताहरूलाई भइरहेको पछिल्लो समय, यो उर्दी नै जारी गर्न पर्ने परिस्थिति।
होइन, अब होइन अब त्यस्तो होला। अब त्यो कार्यकर्ताको त उनीहरूले चाहिँ बिकाउ कार्यकर्ताहरू हुन्छन्, उनीहरू बिकाउ मान्छेहरू आठपरियाहरू राख्छन्, त्यो उनीहरूलाई के अभाव हुन्छ र? त्यो कुनै अभाव हुँदैन। मुख्य कुरा चाहिँ के हो भने अयोग्यता हुने बित्तिकै अनास्था हुन्छ के। मलाई लाग्यो कि यो यति प्रश्न सोध्न पनि जान्ने यो केटाको रहेनछ भन्ने मलाई लाग्यो भने यी अन्तर्वार्ता बिग्रिन्छ। प्रश्नै सोध्न नजान्ने अथवा उत्तरै दिन नजान्ने मनमा त एउटा कुण्ठा हुन्छ नि त। त्यस कारणले जहाँ अयोग्यता हुन्छ नि त्यहाँ अनास्था भइहाल्छ। त्यसैको चाहिँ अहिले चार त्यो जस्तो टुँडिखेलमा गयो टुँडिखेलमा दुध काट्छन्, खेल मैदानमा गयो खेल मैदानमा दुध काट्छन्, न्युयोर्कमा गयो न्युयोर्कमा दुध काट्छन्। यसले केपी ओलीको लोकप्रियता घटेको भन्ने देखायो नि त। अब उहाँ त्यसमा रियलाइज गर्ने तयार हुनुहुन्न। बौद्धिकहरूलाई बोलाएर के भयो, मैले के गर्नु पर्यो, म देशको लागि आएको छु, देशको लागि मैले यति लामो चाहिँ कष्टसाध्य राजनीतिक जीवन यापन गरेँ, अब मैले गर्नुपर्ने के हो भन्नुपर्नेमा उल्टो रवि लामिछानेसँग पङ्गा लिएर हिँड्छन्, मैले जागिर दिएको केटो भन्छन्। ओली कम्पनी हो र सिंहदरबार भने।
प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
ल धन्यवाद।
गौशालामा योभन्दा अगाडि पनि बालेन शाहले डोजर लगाउन खोजिरहँदा उनीहरूले पनि पूर्णपाठ नआएसम्म नचलाउनु भन्ने किसिमको माडबारीहरूको पनि प्रस्ताव थियो। पूर्णपाठ आइसकेपछि आज मात्रै बालेन शाहले डोजर चलाए, यो विषयलाई कसरी हेर्नुभएको छ? त्यहाँ चाहिँ एक किसिमले अवरोध पनि भयो।
अब अवरोध त हुन्छ, किनभने बिचौलियाले वर्षौँदेखि लुटिरहेको ठाउँ अनि नगरपालिकाले हस्तक्षेप गरिदियो भनेदेखि अवरोध नहुने भन्ने त कुरै थिएन। मुख्य कुरा त्यहाँको वास्तविकता के हो, हामीलाई त्यो चाहियो। जस्तो अहिले मारवाडी समुदायको कुरा के छ भने हामी त्यहाँबाट पन्छ्यौँ भने त्यहाँको गाईबस्तु पनि व्यवस्थापन गर्न सक्दैनन् यिनीहरूले भन्ने कुरा छ। त्यो कुरालाई म होइन होला भन्न ठान्दिनँ, किन हाम्रो त त्यो गरेर खाने त बानी नै छुटिसक्यो। बसेर ढाँटेर ठगेर छलेर यसरी मरे, मलाई बर्बाद गर्यो, यस्तो लोग्नेले गर्यो, स्वाइनले गरी, भाइले अंशमा ठग्यो भन्ने, रुने कराउने अनि आफ्नो उल्लु साध्ने नेपालीहरू यहाँ आइपुगे। अब त्यहाँ पनि भित्र अनि गाईहरू छन् केहरू छन् भनेर म सुन्छु। अब ती गाई चाहिँ भोलि भोकै मर्न थाल्यो भने त गजब हुन्छ। एउटा यो पाटो छ भनेदेखि अर्को पाटो चाहिँ त्यहाँ ठ्याक्कै के भएको हो, जस्तो एकदम नोमिनल पैसामा चाहिँ यिनीहरूले यो वर्षौँदेखि हत्याइराखेको भनेर दुष्प्रचार सडकमा आएको छ। अब त्यस्तै हो भने त नगरपालिकाले हस्तक्षेप गर्नु उचितै हुन्छ, किनभने यो निश्चित समुदायलाई वर्गलाई फाइदा हुने गरी नगरपालिकाको सम्पत्ति, राज्यको सम्पत्ति, अझ यो त अकर्मण्य र लाचार जुन यो पशुपति विकास कोष भन्ने त्यो फटाहरूको संरचना छ, ती फटाहरूले पुस्त्यौनी रूपमा फटाइ गर्दै आएको दुष्परिणाम हो नि त यो त। अब अहिले चाहिँ यो वास्तवमा मेरो विचारमा त्यो सम्पत्ति त पशुपति परिसरको हुनुपर्ने, ऊ आफू सक्दिनँ भनेर यिनीहरूको टाउकोमा ल्याएर फालिदियो। त्यसकारण अब मलाई चाहिँ त्यहाँ कतिले त्यहाँ फोन गरेका छन्, त्यहाँभित्र चाहिँ यो मृगौला रोगीहरूलाई डायलिसिसको एउटा सुविधा दिएको छ भनेर सुन्छु, गाईहरू पालिएको छ, त्यहीँबाट चाहिँ पशुपतिनाथको मन्दिरमा दैनिक दुध जान्छ, यावत कुराहरू मैले भनेर सुनेको छु। एकदम सीमित कुरा सुने, यो यति कुरा त हामीले सुनेकै थिएन। जस्तो अब यो त्यो पशुपति धर्मशाला भन्ने छ जुन, त्यो पनि 25 करोडमा इन्डियाले बनाइदिएको धर्मशाला थियो अरे। एउटा यो बतास भन्ने फटाले यी के के जाति नेता भन्ने राजनीतिक मन्त्री सन्त्री भन्ने फटाहरूलाई दुरुपयोग गरेर हत्याइदियो। अब नारायण पनि हत्याउन आँटेको थियो। त्यति बेर हामीले पनि त्यसको वास्तविकता के हो चाहियो भनेर चाहिँ अलिकति तटस्थ भावले चाहिँ विचारहरू सम्प्रेषित गरिदिएका थियौँ।
अब अदालती प्रक्रिया त्यहाँ पनि भयो। त यस्ता कुराहरू तारन्तार भइआएका छन्, एक ठाउँमा मात्रै होइन, हरेक ठाउँमा। जस्तो त्यो आर्मी कम्प्लेक्स भन्ने म आफै हेर्न गएँ। अब अघिल्लो दिन त्यही दिन त्यो आर्मी कम्प्लेक्समा बस्ने एउटा व्यवसायी शुल्क तिर्न माथि गएको, फर्केर आउँदाखेरि आफ्नो पसल चाहिँ डोजर चलाइसक्यो। अब डोजर चल्ने हो भनेपछि शुल्क लिनु हुँदैन नि त, उसले शुल्क लिइरहेछ, यो महिनाको भाडा भनेर लिइरहेछ, यहाँ डोजर चलिरहेछ। यो हिसाबले चाहिँ जथाभावी भएको हामी देख्छौँ। त्यसकारण हामीलाई के चाहियो भने ठ्याक्कै भएको के हो, कसैमाथि पनि अन्याय हुनु भएन, राज्यलाई पनि चाहिँ यस प्रकारले दुरुपयोग गर्न दिनु भएन। मेरो चाहिँ लाइन यो हो। अब त्यहाँ ठ्याक्कै कथा अब जस्तो अमुक समुदाय के के भने त्यो त समुदायलाई लक्षित गरेर समुदायलाई बदनाम हुने गरी केही पनि भन्नु हुँदैन नि। यो त साझा देश हो, बहुभाषी बहुधार्मिक बहुजाति मुलुक हो हाम्रो। अब कोही माडे साँडे के के जाति यिनीहरू भन्छन्, त्यो पनि भन्नु हुँदैन त समुदायले। कसैलाई बाहुन भनेर हेपेको छ, कसैलाई यस्तो, यो पनि त हाम्रो राम्रो तरिका होइन। किनभने उनीहरू चाहिँ रहरले यहाँ आएका होइनन् नि, व्यवसाय गर्न आएका हुन्। नियम कानुन अनुसार उनीहरूले नागरिकता पाउनेले नागरिकता पाए, नपाउनेले व्यावसायिक अधिकार पाए, व्यवसाय गरेर बसेका छन्। उनीहरूको योगदान पनि छ। राजनीति बिग्रिएको हुनाले त्यहाँभित्र उनीहरूले फटाइ पनि गरेको होला, त्यो कुरा म मान्छु। सबै मन्त्रीहरू, गृहमन्त्री जम्मै जेलमा छन् होइन त, निवर्तमान गृहमन्त्री मुद्दा खेप्दैछन्, बाँकी जम्मै गृहमन्त्रीहरू चाहिँ या दण्डित भए होइन भने उनीहरू चाहिँ डामिएर त्यहाँबाट चाहिँ बाहिर आए। भनेपछि यो राजनीतिले त्यो समुदायलाई फाइदाको लागि ती खेतान भन्ने एकजना साहु थिए, ती पनि जेलमै परेका थिए। अब अरुण चौधरी जेलमै परेका हुन्। अब अरू साहुहरू पनि सुरक्षित जस्तो लाग्दैन मलाई, होइन। अब राजनीति दूषित छ नि त हाम्रो।
उनले फोहोरको विषयमा जुन राजनीतिकरण भयो, एउटा कुनै अमुक कम्पनी खडा गरेर मुद्दा हाल्न लगाएर हामीले गर्न खोजेको काममा जुन अवरोध गरियो, यो पनि आजदेखि चाहिँ कानुनी हिसाबमा चाहिँ अन्त्य भयो, अदालत हाम्रो पक्षमा आयो भन्ने किसिमको बालेनले स्ट्याटस लेखे। यो विषयलाई कसरी हेर्नुपर्छ? यो स्ट्याटसबाटै सुरु गरौँ आज।
अब त्यस्तो चलन छ यहाँ, जस्तो सहकारीमा पनि हामी देखिरहेछौँ, सहकारीवाला को हो। अब सहकारी भनेको नेपाल सरकारको तीन खम्बे नीति अन्तर्गतको आधारभूत कुरा नै हो, होइन। अब यसमा चाहिँ एउटा तर्क के पनि थियो भनेदेखि सहकारीलाई बदनाम गराउने निजी क्षेत्रको प्रपञ्च हो भन्ने पनि थियो। अब अहिले त सहकारी भन्ने बित्तिकै जहाँ देख्यो त्यहाँ कुटुँ जस्तो स्थिति आयो नि त। र यो चाहिँ राजनीतिले घोडा चढेर ठग्नको लागि यो ल्याएको रहेछ भन्ने कुरा भयो। अब तीन खम्बे नीतिको त धज्जी उड्यो नि त यसबाट। यस्तो चाहिँ गर्छन् यस्ता खालका मानिसहरू, किनभने यस्तैको हातमा अहिले राजनीति पनि छ र यो सिकाउने राजनीतिज्ञहरू नै हुन्, किनभने यस्तो धन्दा उनीहरू नै गर्छन्। जस्तो उदाहरणको लागि सहकारीको पनि उनीहरू नै हो, हस्पिटल पनि उनीहरू नै चलाउँछन्, होइन, ठेकापट्टा पनि उनीहरू नै गर्छन्। जस्तो अहिले म यो डोजर विकासको कुरा गर्छु नि, डोजर पनि कि गाविस अध्यक्ष हुन्छ कि चाहिँ वडा अध्यक्षको हुन्छ, त्यो ठेका पनि उही लिन्छ, होइन भने आफ्नो नातेदारलाई ठेकेदारको फारम भर्न लाउँछ, मिलीभगत गरेर चाहिँ आफू हत्याउँछ। त जब त्यो हो भने यहाँ पनि त्यो हो भने मलाई अनौठो चाहिँ लाग्दैन। तर ठ्याक्कै त्यहाँ के छ, कसरी भएको छ, त्यो चाहिँ तथ्य तथ्याङ्कबाट नै हेर्नुपर्ने हुन्छ।
फोहोरमा पनि त्यो किसिमको राजनीतिकरण हुन सक्ने सम्भावना देख्नुहुन्छ। उनले त एउटा कुनै अमुक जुन जसले फोहोर उठाउनु खोज्दैन त्यही कम्पनीको स्पोन्सरमा एउटा कार्यक्रम थियो, त्यो चाहिँ हामीले बहिष्कार गरेका हौँ। त्यति बेला नै उनले स्ट्याटस लेखेका थिए, सबै देश बिक्री भयो नि काठमाडौँ भन्ने चाहिँ एउटा नेपाल भन्ने काठमाडौँ महानगरपालिका भए पनि जोगाउँछु, नेपाल भन्ने पहिचान चाहिँ जोगाउँछु भनेर स्ट्याटस त्यति बेला नै लेखेको थिएँ भन्ने कुरा आज पनि सम्झाएका छन्। यो चाहिँ के हो खास उनको स्ट्याटस छ नि, नेपाल भन्ने एउटा काठमाडौँलाई भए पनि जोगाउँछु मैले भन्ने किसिमको आशयको स्ट्याटस छ।
अनि त्यो चाहिँ त्यस्तो दुष्प्रवृत्ति यहाँ हाबी छ भन्ने कुरा हो नि त। किनभने जस्तो यो वैद्य खाना जुन सिंहदरबार वैद्य खानामा पनि उनले त्यो कुरा भनेको थियो नि त, तिमीहरू त यस्ता मान्छे हो जो नाफाको लागि उत्पादन गरेको प्रोडक्ट बेचेर पनि घाटा बेहोर्छौ, किनभने तिमीहरू आफ्नो यसको जुन सञ्चालक हो त्यो पद पनि 50,000 रुपियाँमा बेच्छौ भनेको छ। अब यो त मैले कहिलेदेखि भनेको त नियुक्तिका चारवटा आधार छन् भनेर, नाता, पैसा, व्यभिचार, बाह्य शक्ति। यो चारवटाभन्दा पाँचवटा कारणबाट, पाँचौँ कारणबाट कुनै पदाधिकारीको, including the minister or the prime minister पनि। अहिले यहाँ भन्छन् नि, अब चाहिँ ओलीलाई भारतले बोलाएन अथवा चीन जाँदैछन्, कार्तिक लगत्तै प्रधानमन्त्री फेरिन्छन्। के के भने त त्यस्तो? त्यो त गणितबाट निरूपण गर्ने, निर्धारण गर्ने कुरा हो। गणित उनीहरूको पक्षमा 2/3 छ। आज पनि ओली सरकार जान्छ, भोलि पनि ओली सरकार जान्छ। किन जान्छ ल भन्नु त? एउटा पनि जाने कारण छ त, तर जान पनि सक्छ। के प्रचण्ड म 5 वर्षको लागि हुँ भन्दै पनि हिँड्थे, के आधारमा भन्थे त उनी? 35वटा 31वटा सिट छ, म 5 वर्ष प्रधानमन्त्री हुन्छु भन्छन् त मिल्छ त त्यस्तो कुरा? त्यस कारण यो चाहिँ यस्तो छाडा अराजकहरूको देश हो, जसले जे भने पनि हुने, जसले जे गरे पनि हुने। अब यो उनले भनेको हकमा, जस्तो उनले अर्को कुरा यो केयुकेएलको हकमा पनि भने, अब केयुकेएल पानी पाउँछ अरे निःशुल्क, पानी बेच्छ सशुल्क, अनि किन घाटामा त भने। जस्तो यो नेवा नि, अब 28वटा जहाज थिए, त्यो खुम्चिँदै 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 अब अहिले चाहिँ 3टा जहाजमा आएको भन्ने छ। वाइट बडी नै एउटा कहाँ हो, इटालीमा कि कहाँ थन्की राखेको छ। गएको हप्ता नै 65 करोड घाटा भयो भनेर भन्दा, मेरो भनाइ कुनै संस्थामा घाटा मात्रै हुन्छ भने त्यो संस्था किन पालिरहनु पर्छ त? हामीले सेल गर्दै हुँदैन। जसरी बाँसबारी छाला जुत्ता सेल गरियो, हेटौँडा भ्रिकुटी कागज कारखाना सेल गरियो, त्यो पनि त सेल गरिदिएको भए हुन्थ्यो नि त। यिनीहरूले नै पालेको हो त्यो, किनभने त्यहाँ ठुलो कमिसन आउँछ। मानिलिउँ 4 अरबको जहाज किन्यो भनेदेखि ठाडै 50 करोड आउँछ मिनिमम पनि। 50 करोड आयो भने त एउटा ठुलो पार्टी चलाउने एक वर्षको खर्च आयो नि त। त्यस्तो मनोवृत्तिबाट चाहिँ अहिले हामी कोपित छौँ। त्यो कोपलाई अब बालेन शाहले अब के कारणले हो, सदाशयताले हो, राजनीति गरेको हो, के कारणले त्यो त भन्न सकिँदैन, किन उनी पनि नेपाली मध्येकै एकजना हुन्, यिनीहरूमाथि भर गर्न सकिँदैन, मैले पहिला पनि भनेको छु। तर बालेन शाह भनेको चाहिँ अँध्यारोको एउटा बत्ती जस्तो भइदियो क्या अहिले। जस्तो अब बालेन शाहले त तात्विक रूपमा त काठमाडौँमै पनि तात्विक कुरा त उनले केही पनि गरेको छैन। सडक पेटी अलिकति विस्तारित गर्छु भन्छन्, सरसफाइ अलिकति गर्छु भन्छन्, अनि यो यत्रतत्र चाहिँ सवारी साधन पार्किङ गर्नेलाई व्यवस्थापन गर्छु भन्छन्। त्यो त उनीहरूले नै गर्नुपर्ने कुरा थियो नि त, त्यो ठुलो कुरा पनि त होइन नि। बिच सडकमा गाडी पार्किङ गर्न पाइन्छ? बालेन शाहको खुबी चाहिँ के भने यहाँ किन पार्किङ गरेको यति भने बिच बाटोमा फोहोर गर्न पाइन्छ? फोहोर नगर यो, किनभने सबैभन्दा ठुलो स्रोतै काठमाडौँको फोहोर भनेर सुनेको छु मैले। अरबौँको लेनदेन त्यो फोहोरमा हुन्छ भन्ने छ। नजानिदो गरी हामी जस्तो मेरै घरबाट पनि महिनाको 1200-1500 त फोहोरको लागि गइरहेको हुन्छ। काठमाडौँ उपत्यकाभित्र चाहिँ मानिलिउँ 5 लाख घर छन् भने कति गयो त? ठुल्ठुला होटलहरूले, ठुल्ठुला संरचनाहरूले अझ कति दिँदा हुन् त? अरबौँको कुरा त्यहाँ हुन्छ भन्ने छ। अब त्यही कुरालाई चाहिँ बालेन शाहले भनिदिएका हुन्, त्यो स्वाभाविकै हो र विचारणीय हो।